श्री गणेशाय नमः। श्री गुरु गणपतये नमः। श्री सरस्वत्यै नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ध्येयं सदा परिभवाग् नमभीष्टदोहं तीर्थास्पदां शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोत वन्दे महापुरुषते चरणारविन्दम्। भगवानका मांगल्यमय शोभनीय मंगलकारी अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सनत कुमार अनि भगवान आशुतोष त्रिपुरारी प्रभु शिवका साथमा जिज्ञासा गर्नुभयो। भगवान सर्वदा प्रकारद्वारा हजुर सम्पूर्ण प्राणीहरूका आनन्दका विषय हुनुहुन्छ। त्यसैले जनहरूले वेदहरूले पुकार गरेका छन्, तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भनेर आराधना गर्दछ। मङ्गल्यमय परमात्माका कलिको दोषहरूबाट निवृत्त हुने कल्याणमय श्रावण मासको सोमबारको व्रतको विधि एवं व्रतको महत्व आज्ञा होस् भनेर जिज्ञासा गरे। भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा भयो, भगवान शिवले आज्ञा भयो, हे मानद, मान गर्नका लागि योग्य धर्मेन्द्र सम्पूर्ण विवेकहरू धर्ममय गति सत्य स्वरूपमा नै लगाउनुभएका केवल परमात्माको चित्तमा नै सारा आनन्दत्व प्राप्त गर्नुहुने सनत कुमारजीहरू, तपाईहरूलाई म वन्दन गर्दछु। श्रावण महिना त शब्दैले मात्रै कल्याणमय छ। जसको हृदयमा श्रावण आएको छ, भगवानका प्रति दिव्यमय अमृत आस्वादन गरेर शरीर विगलित भएको छ, आनन्दमा शरीर वर्षाको झरी झैँ कोमल भएको छ। ती जनहरू केवल परमात्माको गति, परमात्माका मङ्गल्यमय अमृतलाई श्रवण गर्न छोडेर अर्को कार्य गर्दैन, परमात्माको माङ्गल्यमय गतिलाई छोडेर अर्को कार्यतिर प्रवेश पनि गर्दैन। किनभने ती आनन्द घन परमात्माको दिव्यमय स्वरूपमा डुबुल्की लगाइरहेका हुन्छन्। त्यसमा श्रावण महिनाको यो सोमबार सारा तीर्थहरूमा, सारा विश्व ब्रह्माण्डमा नै जलमय शिव बन्नुभएको हुन्छ, जलमय नारायण बन्नुभएको हुन्छ। यसैले जलमे राम, थलमे राम, सारा जगतमे रामै राम।
किनभने त्यो सत्य स्वरूप परमात्मा नै सर्वोपरि हुनुहुन्छ। त्यसैले जसको हृदय परमात्माको गतिमा लागेको छ ती जनहरूले मङ्गल्यमय परमात्माको सोमबारको व्रत धारण गर्नुपर्छ। जगतमा जन्मिसकेपछि सुख जनहरूलाई चाहिएको हुन्छ, सन्तान सुखको आवश्यक हुन्छ, स्त्री सुखको उति नै आवश्यक हुन्छ, सम्पदाको उति नै आवश्यक हुन्छ। अनेक प्रकारका वस्तुहरूलाई मिलाएर आनन्द स्वरूप भगवान परमात्मामा मिल्ने उस्तै प्रकारको जमर्को जनहरूले गरेका हुन्छन्। त्यसो हुनाले यो सोमबार स्वर्णमय छ, सोमबार शिवमय छ। त्यो सोमबार सर्वदा प्रकारद्वारा शिवका लागि, भगवान सफलताका लागि भगवान बंशीधारी ब्रजबिहारी वैकुण्ठनाथ विष्णु सर्वदा श्रावण महिनामा भगवान शिवको आराधना गर्नुहुन्छ। त्यसैले यहाँहरूलाई जानकारी गराउँ, भगवान बदरी विशाल प्रभु सर्वदा प्रकारद्वारा हिम्मत खण्ड केदार क्षेत्रे राज गरिबक्सिन्छ बदरी विशालमा। र भगवानले सर्वदा भगवान शिवको ठाउँमा बसिबक्सेको हुनाले भगवान शिवको आराधना गर्नुहुन्छ। त्यसैले पद्मासनमा बसेर सर्वदा शिवको ध्यान गरिबक्सिन्छ। किनभने शिव भनेको अनन्त कोटि सूर्य जस्तो चमकदार हुनुहुन्छ। सत्यम शिवम सुन्दरम। यसैले हिमालयहरू सम्पूर्ण भगवान शिवका मुकुटमणि हुन्। हिमालय भगवानको दरबार हो, घर हो शिवको। त्यसैले हिमाद्री तनयम, हिमालयकी पुत्री भवानीका साथमा भगवान करुणा निधान आशुतोष त्रिपुरारी प्रभु हिमालयमा अनेक प्रकारका चर्चा उपचर्चा परब्रह्म परमात्माका गरिबक्सिन्छ। यही त भगवानको भगवानत्व हो। परमात्माका स्वरूपहरू समय अनुसार फरक फरक हुन्छन् सज्जनहरू, तर परमात्माका दिव्यमय स्वरूपहरू एउटै हुन्छ। त्यसैले एक सधे सब सधे सब सधे एक होए भनिएको छ। एउटा साधन गर्यो भने सबै प्रकारका सिद्धि मिल्छन्, कार्य पुरा हुन्छन्। त्यो भगवान नै त्यो कार्य पुरा गर्न पाल्नुहुन्छ र सबै कार्य गर्दा गर्दा पनि एउटा कार्य परिपूर्ण हुन्छ। त्यसैले मनलाई चलायमान गरिरहनका लागि, भौतारिनका लागि आवश्यक छैन। त्यो भगवानले आज्ञा निश्चय गर। पहिले दृढ निश्चय नभएसम्म मन यता र उता दौडिने गर्दछ। दृढ निश्चय भएर त्यो परमात्मासँग चित्तवृत्ति लागेपछि दौडिँदैन। जसरी साना बालकहरूलाई यो मेरो घर हो, यी मेरी दुध खुवाउनेवाली आमा हुन्, यी मेरा रक्षा गर्नेवाला पिताजी हुन्, यी मलाई ज्ञान दिनेवाला, काम बिगार्यो भने गाली गर्नेवाला, पिट्नेवाला गुरुजी हुन् भन्ने जान्दछ नि। त्यसपछि यही प्रकारद्वारा उसले ज्ञान सिक्छ। ऊ अर्को ठाउँमा जाँदैन, आफ्नै घरमा आफ्नी आमाका अगाडि गएर लाड प्यार गर्दछ। किन भन्दाखेरिमा उसलाई निश्चय भएको छ। यस्तै भगवान परमात्मालाई पनि प्राप्त गर्न जनहरूले निश्चय बुद्धि गर्नुपर्छ। बल्ल परमात्माको गतिमा कसरी निश्चय गर्ने, परमात्माको गतिमा जनहरू कसरी पुग्ने? तस्मात् गुरु प्रपद्यन्ते, त्यसैले गुरुको शरणमा जाऊ भन्दा कहाँ पाइन्छ गुरु भनेर कपिलदेव महामुनिलाई आमा देवहूतिले भन्दा आमा बाटा बाटामा खोज्दै जानुहोस्, जहाँ तपाईँले भेट्नुहुन्छ वहीँ गुरु बनाउनुहोस्, जसलाई मनले खान्छ उसलाई गुरु बनाउनुहोस्। तर गुरु भनेको ज्ञानी हुनु पर्यो, लोभी हुनु भएन, अचिनोति शास्त्रार्थं स आचार्य विस्थाप्योतोपि स आचार्य उच्यते। अथवा सारा शास्त्रहरूलाई निसङ्कोच बोधन गरेका र वाचन गर्नका लागि प्रवीण विनिमयबाट रहित भएका गुरुजनहरू चाहिन्छ। त्यो उसैले कृपा गर्छ आमा भनेर आज्ञा हो। त्यसो भए तिमीले नै यत्रो कुरा मलाई सिकायौ, म तिमीलाई नै गुरु बनाउँछु भन्नुहुन्छ। अनि म त छोरो हुँ, छोरोलाई त गुरु भएपछि त गाली पनि गर्नुपर्छ, काम बिगाऱ्यो भने पिट्नु पनि पर्ला, अनि त अलिकति गाली गलौची पनि गर्नुपर्छ। आमा सन्तान हुँ म, कसरी गाली गर्ने? आमाले भन्नुहुन्छ गुरुको ठाउँमा तिमी गुरुको म आदेश पालन गर्दछु र छोराको ठाउँमा तिमी छोरा छौ। ज्ञानका लागि ज्ञानी जनहरू छन् भने ती ज्ञानी जनहरू छोरो हुँदैन, ती त भगवान हुन्छन्, नारायण हुन्छन् भनेर देवहूतिले आज्ञा भएको छ। यति विद्वतको गति कस्तो हुन्छ, विचार कति दिव्य छ। भगवान शङ्करले आज्ञा हो, यो साह्रै मनोकारी छ। पञ्चामृतद्वारा दही, दुध, घिउ, मह, मधु, चिनी, यी सारा चिजहरूद्वारा तीर्थाटनको जलहरू मिश्रित गरेर भगवान शिवलाई नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम अजम निर्मलं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेहम्। आत्मा त्वं गिरिजामति सहचर प्राण शरीरं गृहं पूजाति विषयोपभोगरचमा निन्द्रा समाधि स्तुते संसार पदयो प्रदक्षिण विधे। यसरी मङ्गल्यमय भगवान परमात्माका आफूले प्रार्थना गर्नुपर्दछ। त्यसैले गिरिजापति भगवान शिवलाई शक्ति स्वरूपिणी जगदम्बिकाका साथमा आराधना श्रावण महिनामा गर्नुपर्दछ। त्यसै समयमा भगवानले अखण्ड खुसी भइबक्सेर वैकुण्ठनाथ परमात्माको दिव्यमय निवृत्त निकुञ्जमा केली विलासमा झुलनको स्थापनाको दिव्यमय स्वरूपलाई आनन्दत्व प्रदान गर्नुहुन्छ। यो भक्त र भगवानको दिव्यता कहिले पनि सकिँदैन। यसैले श्रावण महिनाको यो पावन्यमय समय हरियाली तीज, हरियाली उत्सव, सारा प्रकारका जनहरू आनन्दले सुन्दर परमात्माको गतिमा प्राप्त हुनका लागि, दुःखका गतिहरूलाई सुखमा परिणत गर्नका लागि यो माङ्गल्यमय समय हो। फेरि विचार गरिएको छ श्रावण महिना त विशेष गरेर श्रवण गर्ने समय हो। अनेक प्रकारका बोट वृक्षहरू लगाए तिनीहरू पनि बाँच्दछन्। यस्तै गरेर खेती कृषिजन्य वस्तुहरू हामी प्रयोजन गर्छौँ, जति रोप्दछौँ, धान रोप्छौँ, अरू चिजहरू रोप्दछौँ, यी पनि अब मङ्सिर महिनाका लागि भकारीभरि हामी भित्र्याउन पाउँछौँ, धनलक्ष्मीलाई प्राप्त गर्न सक्छौँ भन्ने गर्भाधानको यो एउटा पावन्यमय समय पनि जनहरूका लागि उपयुक्त हुन्छ। किनभने गौरी शङ्कर प्रभुको, भगवान आशुतोष त्रिपुरारी प्रभुको, भगवान झुलनी बिहारी सरकारको यस समय निवृत्त निकुञ्जमा दिव्यमय उत्सव चलिरहेको हुन्छ र सारा प्रकारका आशीर्वचन दिनका लागि भगवान यस समयमा तत्पर हुनुहुन्छ। त्यसैले तत्पुरुषाय विद्महे वेदहरूले भन्दछन्। हामी बारम्बार भगवान सबै सकिँदाखेरि जुन बाँकी रहन्छ त्यो तत्पुरुष प्रभुलाई वन्दन गर्दछौँ भनेर स्तुति गर्दछन्। हे सनत कुमार हो, यो व्रत विशेष गरेर श्रावण महिनाको सोमबार सुरुको दिनमा सोमबार प्रारम्भ गरेर श्रावण महिनाको अन्तिम सोमबारसम्म व्रत धारण गर्नुपर्छ, नक्त भोजन गर्नुपर्दछ र विशेष प्रकारका अर्हणहरू भेट गरेर, वस्त्रादिहरू निवेदन गरेर, भोजनहरू वेदपाठी ब्राह्मणहरूलाई भोजन गराएर, अकिञ्चनहरूलाई दान पुण्यहरू गरेर, साधु सन्त महात्मा फकिरीहरूका लागि भोजन दान अन्नदानहरू गरेर यो कार्यहरू हुन्छ। र अन्त्य समयमा तिलको हवन गर्नु भनेर बताइएको छ। तिलले युक्त भएको घृत राखेर त्यसमा विशेष प्रकारद्वारा भगवानको सूर्यादि नवग्रह सहित भगवान शिवको, हर र हरिको सारा दिशाहरूका मालिकहरूको आराधना गर्नुपर्दछ। यसबाट जनहरूलाई कल्याणमय हुन्छ। त्यसैले सारा चिजहरूको अभिष्ट प्राप्त हुनेवाला यो श्रावण महिनाको सोमबार छ। यसैले व्रत जनहरूले यत्न गरेर गर्नुपर्दछ। थोरै व्रत धारण गर्नाले पनि, भूमिमा शयन गर्नाले पनि, भगवानका दिव्यमय नाम जप गरेर त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनं महा उर्वारुकमिव गन्धनान् मृतोर्मोक्षीय मामृतात् भनेर भगवान शिवको सर्वदा जप गर्नुपर्छ। यसै समयमा जप गर्दा गर्दै गोलोकाधिपति भगवान नारायणको नाम सँगमा उच्चारण गर्नुपर्दछ। यसैले सज्जनहरू, जहाँ भगवान शिवको पूजा हुन्छ, रुद्राभिषेक हुन्छ, षडङ्गी हुन्छ, अतिरुद्री पाठ हुन्छ, महारुद्री पाठ हुन्छ, त्यसमा भगवान नारायण परमात्माको पनि सँगै पूजा हुन्छ। हामी शालिग्राम सँगै राखेर पूजा गर्दछौँ, नारायणको प्रतिमा राखेर पूजा गर्दछौँ, किनभने हर र हरिमा कोही भेद छैन। भगवान हरि नै हर हुनुहुन्छ, हर नै हरि हुनुहुन्छ। यसैले हामी हर हर महादेव भन्दछौँ। त्यही भएर हरिद्वार पनि हरिको द्वार, हरद्वार, अस्थिपञ्चरद्वार, हड्डीद्वार, यसरी हरिद्वारलाई सम्बोधन गरिएको छ। कसैले के भन्दछन् भन्दाखेरिमा भगवान शिवको धाम जाने हो, त्यसैले शिव भक्तिहरूले हरद्वार भन्दछन्। अब भगवान वैकुण्ठनाथ नारायण परमात्माको दर्शन गर्ने यो यहाँबाट दिव्यमय भगवानका धामहरूको दर्शन प्रारम्भ हुन्छ। बदरी नारायण प्रभुको धामको दर्शन हुन्छ। कर्णप्रयाग, रुद्रप्रयाग, नन्दप्रयाग, सोना प्रयाग, सब प्रयागहरूको दर्शन हुँदै जान्छ भनेर भगवानको दर्शन हुन्छ। त्यसैले हरिद्वार, हरिका भक्तहरू वैष्णवजनहरू सर्वदा हरिद्वार जाने भन्दछन्। अनि हरिद्वारमा गएर हरिद्वारे कुशावर्ते बिल्लुके नीलपर्वते कन्खले कन्ख तीर्थानी पुनर्जन्म न विद्यते, अथवा यी सात प्रकारका कन्खले कन्ख तीर्थानी पुनर्जन्म न विद्यते। त्यसैले जीवन प्राप्त गरेर यी ठाउँहरूमा गएर दर्शन गर्नुपर्छ। आफ्ना स्वजनहरूको कल्याणका लागि कुशावर्त क्षेत्रमा गएर धेनु दान गर्नुपर्छ, शय्या दान गर्नुपर्छ। भन्दाखेरिमा दानै दान मात्रै भन्नुहुन्छ, भन्दा कति सक्नुहुन्छ त्यति गर्नुहोस् न, नभए निक्रय गर्नुहोस्, थोरै गर्नुहोस्, कति सक्नुहुन्छ गर्न चाहिँ गरिबक्सियोस्। किनभने आफ्ना जनहरूको कल्याणका लागि 5 रुपियाँ दक्षिणा किन नहोस्, सङ्कल्प गरेर दान गर्नुहोस्। गाईलाई गएर अलिकति भोजन गराउनुहोस्, शरीरमा लागेका रोगहरू निको हुन्छ, कार्यहरू पुरा हुन्छन्। त्यसैले गाईलाई घाँस खुवाउनुहोस्। यी गाई स्वरूप नै ब्राह्मणहरू भएको हुनाले गाई शरीर छन् साधु जो जो यहाँ जगतमा भनेर बताइएको छ नि। हाम्रा कोही जनहरू कमी छैन, तर सबैका मुखारबिन्दबाट भगवानको नामको उद्घोष हुने गर्दछ। वेदका ऋचाहरूको पाठ गर्दै ती जनहरूका लागि भोजनका लागि केही व्यवस्था गर्नु पर्दछ। भगवान हरिको उपासना हुन्छ अनि कति जनहरू आफ्ना जनहरूको कल्याणका लागि दाह संस्कार पछिको शेष खरानी लगेर सेलाउँदछन्, अस्तु लगेर सेलाउँदछन्, हड्डी लगेर सेलाउँदछन्। त्यसैले यसको नाम अस्थि पञ्चरद्वार अथवा हड्डीद्वार भनेर कुहिरेहरूले बताए। पाश्चात्य जनले जे जाने त्यही बताए। यसो प्रकारले भगवान वास्तविक दिव्यमय स्वरूपद्वारा परमात्मा नै जनहरूका कल्याणका विषय हुनुहुन्छ। त्यस्ता परमात्मा हर र हरिलाई श्रावण महिनामा आराधना गर्न अति योग्य छ। भगवान श्रीमन्नारायण श्री कृष्णचन्द्र देव प्रभुले हे मानद, हे सनत कुमार हो, यो सोमबारको व्रत भगवान शिवले गर्नुहुन्छ। यो व्रत सम्पूर्ण प्राणीहरूका कल्याणका लागि, आशीर्वचन दिनका लागि भगवान आशुतोष त्रिपुरारी प्रभु सर्वदा जनहरूको कल्याणका लागि पद्मासनमा बसेर आशीर्वचन प्रदान गर्नुहुन्छ। कार्यहरू सफलताका लागि सर्वदा हरि सोमबारको व्रत धारण गर्नुहुन्छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले गोपाङ्गनाहरूका साथमा राज गरेर गोपेश्वरमा पूजा गर्नुभएको छ। गोपेश्वर भगवान शिवलाई पूजा गर भनेर आज्ञा भएको छ। आज पनि बिहानको समयमा सम्पूर्ण जनहरूले गएर पञ्चामृत आदि विधि विधानसँगले भगवान शिवको पूजा हुन्छ र बेलुकाको समयमा दुईपहरपछि भगवान शिव गोपी रूपमा दर्शनीय बन्नुहुन्छ। किनभने भगवानको लीला त दर्शन गर्नु पर्यो। ब्रजमा गोपी भाव नभएका, जसका हृदयमा प्रेमको छटा छैन, जसको भावमा काम्य भाव जगतको मात्र रहेको छ, उनीहरूका लागि भगवानका गोपनीय लीलाहरूमा प्रवेश गर्ने अधिकार छैन। यसैले दिव्यमय रसराजमा समर्पित भएका महापुरुषहरूले आज्ञा भएको छ, जुन ठाउँमा काम्य वासना मात्रै रहेको छ त्यो ठाउँमा हरिका अमृत सुनाएर कल्याण हुँदैन। जहाँ जनहरू असाध्यै एकाकार भएर भगवानको अमृत श्रवण गर्नका लागि उत्सुक छन्, काम्य भावबाट रहित छन्, उन्मादबाट रहित छन्, त्यो ठाउँमा सर्वदा भगवानका उत्सवहरू हुनुपर्दछ। भगवानले अनुग्रह पनि त्यस्तै जनहरूका लागि गरिबक्सिन्छ भनेर राम सुखदास महाप्रभुले आज्ञा भएको छ। त्यसैले नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। हे मानद, त्यसैले प्रेमले उन्मत्त भएर महामुनि जनहरू सर्वदा नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओम भनेर मेरो वन्दन गर्दछन्। जसले पञ्चाक्षरमिदं पुण्यं मे पठेत् प्रेत अपमान शिवलोकमवाप्नोति शिवेन सह मोदते, मेरो लोक प्राप्त गर्दछ। विष्णुको आराधना गर्नेले विष्णु लोक प्राप्त गर्दछन्, भगवतीको आराधना गर्नेले भगवतीको लोक प्राप्त गर्दछन्। कसैलाई पनि घाटो हुँदैन। त्यसैले भगवानलाई हामी जे चिज अर्हण गर्छौँ नि, ऊ गरिब भएर हामीले दान गरेको होइन सज्जनहरू। उसलाई नपुगेर खानै नपाएर हामीले भोजन टक्र्याएको होइन। हामीले हाम्रो श्रद्धाले यत्रो हामीलाई शरीर दिनुभयो, यत्रो हामीलाई सारा जगत देख्नका लागि ज्योति रूप बनेर आफै द्रष्टा बनिबक्स्यो, आफै दृश्यमान भएर सबै वस्तुको बुद्धिन्द्रिय मन प्राण स्थित जनकान्द्रिय भनेर बुद्धिका अधिष्ठा भनेर साक्षी सत्ता भनेर दर्शन गराइबक्स्यो। भगवान हजुरलाई हामी आराधना गर्दछौँ, हामीलाई जुन चिज कृपा गरिबक्सेको छ सोही चिज हजुरलाई पनि निवेदन गर्दछौँ भनेर भगवानलाई वन्दन गर्नुपर्दछ, परमात्मालाई चढाउनु पर्दछ। यसका कारणले त्यो आफ्नै लागि हो, हाम्रै लागि हो। श्रावणभरि भगवानको झुलन उत्सव जब प्रारम्भ हुन्छ, भगवान हर र हरिका महाउत्सव जति बेर प्रारम्भ हुन्छन् त्यस समयमा अनेक प्रकारका अर्हणहरू जनहरूले भेट गर्दछन्। त्यो आफ्नै भाग्यको लागि हो। यसैले भाग्योदयेन बहुजन्म समावृतेन, भाग्य कसैलाई ज्यादै नै प्राप्त उदाएको देखिन्छ, कसैको कमी नै उदाएको देखिन्छ। कारण किन भन्दाखेरिमा स्व कर्मण जम कृष्ण युयुत्सम समुपस्थितम, जसले जे जे काम गरेका छन्, कार्य गरेका छन्, त्यही अनुसारको भाग्य, त्यही अनुसारको कमाई खानुहोस्, त्यही अनुसारको सुख भोग्नुहोस्, त्यही अनुसारको दुःख पनि भोग्नुहोस् भनेर आज्ञा भएको छ। यसैले सुखानि कर्माणि करोति लोके, सुखका लागि जनहरूले सर्वदा कर्म गर्दछन् तर दुःखतिर किन पुग्दछन् भनेर सुतदेव महाशयले सोद्धा मैत्रेय महाप्रभुले आज्ञा भयो, गर्न त गर्छन्, अलिकति गर्छन्, ऊ भगवान आशीर्वाद दिन आउन पनि पाएको हुँदैन, आएर जान पनि पाएको हुँदैन, उनीहरू अघि नै निक्लेर गइसकेका हुन्छन्, कहाँबाट आशीर्वचन पाउँछन्? यसैले पूर्ण सोमबारको व्रत पनि यही प्रकारद्वारा हे सनत कुमार हो, सुरुका दिनमा विधिपूर्वक श्रवण सुरु गरेपछि विधिपूर्वक भगवानको आराधना जसरी गरियो यस्तै प्रकारद्वारा सबै श्रावणभरिका सोमबारहरूमा भगवान शिवलाई जल चढाउने, हर र हरिको आराधना गर्ने, दिव्यमय निवृत्त निकुञ्जका उत्सवहरूको मङ्गल उत्सव गर्ने र भगवान कृष्णले जसरी शिवको आराधना गर्नुभयो, यस्तो वनिता व्रज वनिताहरूले जसरी भगवान शिवको वनखण्डेश्वर भगवान, केदारेश्वर भगवान, पशुपतिनाथ भगवानको जसरी देवहरूले आराधना गर्नुभयो, यस्तै प्रकारद्वारा श्रावण महिनाको सोमबार यो व्रत धारण गर्नुपर्दछ। यो व्रत गर्नुपर्दछ। अन्त्य समयमा, अन्तिम सोमबारको समयमा गोदान पूर्णाहुति गरेर राम्रोसँगले पायसको भोजनहरू गराइकन, भगवानलाई पायसको हवन गरिकन, ब्राह्मणहरूलाई भोजन गराइकन, अकिञ्चन जनहरूका लागि भोजन दानहरू गरेर यो व्रतको परिपूर्ण हुन्छ भनेर भगवान आशुतोष त्रिपुरारी शशिशेखर प्रभुबाट कल्याणका लागि सनत कुमारहरूलाई यो अमृत श्रवण गराइबक्स्यो। यो मङ्गल्यमय शोभा श्रावणी उत्सव सोमबार व्रत कर्म यहाँहरूले पनि श्रवण गर्नुभयो। सबैको जय होस्, कल्याण होस्। झुलन बिहारी सरकार की जय, गौरी शंकर भगवान की जय, श्रावण महोत्सव की जय, जय जय श्री राधे श्याम, हर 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 महादेव।